सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूमा फेरि पनि स्वागत गर्न चाहन्छु र जय मसीह र नमस्ते। आज हामी फेरि नयाँ अध्याय लिएर, नयाँ पाठ लिएर तपाईँहरूको सामु आइसकेका छौँ, जसको शीर्षक छ न्यायप्रति परमेश्वरको प्रेम। र तपाईँहरूलाई थाहा छैन भने म एकदम छोटकरीमा भन्न चाहन्छु कि हामी यो 2025 को पहिलो क्वार्टर जनवरी, फेब्रुअरी, मार्च महिनाको क्वार्टरको लागि साब स्कुल लिएर तपाईँहरूको सामु आउँदैछौँ, जसको शीर्षक रहेको छ परमेश्वरको प्रेम र उहाँको इन्साफ। हामी यो पुस्तकभरि नै परमेश्वरको प्रेमको विषयमै सेरोफेरोमा बसेर हामीले कुरा गरिरहेका छौँ र सधैँ चाहिँ मसँग यो टपिकमा कुरा गर्नमा मसँग दुईजना प्यानलिस्टहरू हुनुहुन्छ र आज हामीसँग फेरि मार्स दाई हुनुहुन्छ। स्वागत छ दाई तपाईँलाई।
जय मसीह।
र अनु बहिनी हुनुहुन्छ।
जय मसीह।
जय मसीह। र ढिला नगरिकन हामी हाम्रो पाठमा जानेछौँ, न्यायप्रति परमेश्वरको प्रेम। र सधैँ चाहिँ हामी प्रार्थनाबाट सुरु गर्नेछौँ। अनु बहिनी, तपाईँ प्रार्थना गरिदिनुहुन्छ?
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, तपाईँलाई यस समय प्रभु फेरि पनि हामी धन्यवाद दिन्छौँ तपाईँको प्रेम, अनुग्रह र सुरक्षाको निम्ति। अनि प्रभु यस समय विशेष प्रार्थना गर्छौँ जुन आज सबथ लेसनको प्यानल डिस्कसन हुन गइरहेको छ प्रभु, तपाईँको उपस्थिति हामी माझ हुन सकेको होस् अनि हामीले के बोल्नुपर्ने हो सो ज्ञान बुद्धि अनि विवेक तपाईँले दिनुभएको होस्, तपाईँको पवित्र आत्माद्वारा हामीलाई चलाउनु भएको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
आमेन। आमेन। आजको topic God's love of justice, न्याय, जुन चाहिँ आजको प्रमुख शब्द छ न्याय, परमेश्वरको न्याय कस्तो हुन्छ भन्ने विषयमा हामी सेरोफेरोमा हेर्नेछौँ। र आजको याद गर्नुपर्ने पद चाहिँ यर्मिया 9:23-24 छ, जुन चाहिँ मैले हाम्रो मार्स दाईलाई म अनुरोध गर्न चाहेँ, तपाईँसँग छ भने पढिदिनुहोस् न दाई।
हुन्छ, हामी यर्मिया 9 अध्यायको 23 र 24 पद पढ्न गइरहेका छौँ। यहाँ यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन।
हामीले हेऱ्यौँ भने यो मध्यपूर्वी अथवा भन्नुपर्दाखेरि नियर इस्ट भन्नेको देशहरूमा पहिला पहिलाको पालामा हेर्ने हो भने त्यहाँनिर धेरै देवी देवताहरू थिए होइन, देवी देवताहरू मान्थे भनौँ न, थिए भन्दा नि त्यहाँको मानिसहरूले आफ्नै देवी देवता मान्थे र उनीहरूको एउटा आफ्नै तरिकाको देवी देवतालाई मान्दाखेरि उनीहरूले धेरै चिजहरू माग्ने गर्थे। कसैले गएर आफ्नै के अरे सन्तान बलि चढाउनेदेखि लिएर नचाहिँदो धेरै सेक्रिफाइसहरू गर्न लाउने, आफैलाई कति हेऱ्यो भने काट्न लाउने, मार्न गर्ने, त्यो धेरै न्यायको लागि उनीहरूले गरेको चिजको लागि उहाँले चाहिँ चाहिने नचाहिने धेरै रीतिहरू भनौँ न, रीतिहरू गर्न लाउँथे। तर हाम्रो परमेश्वर, जुन चाहिँ हाम्रो परमेश्वर न्यायी परमेश्वर भनेर हामी भन्छौँ, उहाँले चाहिँ कहिले पनि त्यस्तो गर्न लाउनु भएन। उहाँले चाहिँ अरू देवी देवताको दाँजोमा उहाँ जुन चाहिँ सत्य परमेश्वर हुनुहुन्थ्यो, उहाँले चाहिँ जुन मानिसलाई आफ्नो कर्मअनुसारको जुन न्याय चिज छ त्यही चिजमा उहाँले सधैँ बढावा दिनुभयो। उहाँले कहिले पनि के अरे भेदभाव गर्नु भएन होइन, सब जुन चाहिँ सिद्ध छ, जुन चाहिँ चाहिने छ त्यही चिजलाई उहाँले बढावा दिनुभयो। र उहाँको न्यायको स्थिति अथवा उहाँले गर्न खोज्नुभएको न्यायको कस्तो खालको थियो त, आज हामी त्यसलाई अलिकति निहालेर हेर्नेछौँ, जुन चाहिँ आइतबारको पाठमा दिएको छ प्रेम र न्याय। यो न्याय र प्रेम भनेको चाहिँ एउटै सिक्काको दुईवटा पाटो जस्तो हो। सुन्दाखेरि अलिकति अचम्म लाग्छ। प्रेम गर्दाखेरि पनि न्याय कसैले इफ इङ्ग्लिसमा भन्नुपर्दा अझ जज गर्ने भन्छ नि, मैले कसैलाई प्रेम गर्छु भने मलाई जज गर्छु र भन्ने जस्तो लाग्छ। तर हामीले अलिकति यसलाई अलिक विश्लेषण गर्ने हेरेर हेर्ने हो भने न्याय र प्रेम भनेको एउटै सिक्काको दुईवटा पाटो हो। आजको पाठमा अलिकति त्यसको बारेमा दिएको छ। मैले अनु बहिनीबाट सुरु गर्न चाहेँ, के लाग्छ तपाईँलाई न्याय र प्रेम साँच्चीकै कसरी खण्डन गर्नुहुन्छ यो वाक्यलाई?
साँच्चै यो जुन दाइले भन्नुभयो त्यो एकदमै साँचो हो कि प्रेम र न्याय चाहिँ एउटा सिक्काको दुई पाटा हुन्। अनि चाहिँ किनभने जहाँ चाहिँ साँचो प्रेम हुन्छ, सही तरिकाको प्रेम हुन्छ होइन, अथवा असली प्रेम हुन्छ, त्यो प्रेमले सदैव चाहिँ न्यायको माग गर्दछ।
किनभने यो भन्नाको मतलब चाहिँ हामी जसलाई प्रेम गर्छौँ, त्यो जसलाई प्रेम गर्छौँ, यदि त्यो हामीले प्रेम गरेको व्यक्ति अथवा कुनै खराब कार्यतिर लागिरहेको छ अथवा ऊ खराब बाटोतिर लागिरहेको छ होइन, उसले दुष्ट कार्यहरू गरिरहेको छ भने हामी प्रेम त गर्छौँ, तर साथसाथै किनभने त्यो हामीले प्रेम गरेको व्यक्ति अब नाश होस् भनेर हामी चाहँदैनौँ। हामीले प्रेम गरेको व्यक्ति चाहिँ अब एकदमै बिग्रेर जाओस् भनेर हामी चाहँदैनौँ। त्यसकारण प्रेमको साथसाथै हामी त्यो समयमा अब उसको न्याय पनि गर्छौँ। यदि त्यो हामीले प्रेम गरेको व्यक्ति अब एकदमै नराम्रो बाटोमा लागेर उसको होइन जीवनै चाहिँ बिग्रिन लागेको छ होइन, जीवन नष्ट हुन गइरहेको छ भने हामी त्यो समयमा अब उसलाई हामी न्याय गर्छौँ। अब कुन तरिकाले हुन्छ, उसलाई के गरेर रोक्नुपर्ने हो, त्यसको लागि ताडना दिनुपर्ने हो कि उसलाई अब केही अरू नै केही होइन उसको लागि अब केही सजाय दिएर हुन्छ अथवा के गरेर हुन्छ, उसलाई चाहिँ हामीले के गर्छौँ त उसको न्याय पनि गर्छौँ। यसकारण मलाई लाग्छ साँच्चै यो न्याय र प्रेम चाहिँ एउटा सिक्काको दुईवटा पाटो हो, दुइटै चिज चाहिन्छ। प्रेम मात्रै भइरह्यो भने चाहिँ कतिपय समयमा अब हामीले प्रेम मात्रै गरिराख्छौँ, खराबी देख्दा देख्दै पनि अब त्यो मानिसको चाहिँ हामी होइन न्याय गर्दैनौँ भने त्यो हाम्रो प्रेम उनीहरूको लागि चाहिँ पछि गएर अभिशाप जस्तै हुन्छ। किनभने त्यो यदि उनीहरू खराब काममा लागिरहेछ त्यो पनि हामी उसलाई प्रेम मात्रै गर्छौँ, उसलाई रोक्दैनौँ, उसको लागि केही ताडना दिँदैनौँ भने त्यो बढ्दै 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 गएर त्यसले ठुलो रूप लिन्छ अनि उसको जीवनै नष्ट गर्छ। यसकारण चाहिँ प्रेम जहाँ छ त्यहाँ न्याय पनि हुन्छ।
एउटा इङ्ग्लिसमा एउटा शब्द छ, मलाई नेपालीमा एक्ज्याक्टली कसरी भन्ने थाहा भएन, ब्राट भन्ने एउटा वर्ड छ नि मार्स दाई। अब त्यो यो राम्रो वर्ड होइन, त्यो खासमा अलिकति नराम्रो वर्ड हो, तर मैले भनिहालेँ, जुन चाहिँ अलिकति मायामा अलिकति मातिएको भन्ने खालको शब्द। अनि धेरै प्यारेन्टिङमा पनि कहिलेकाहीँ के देखिन्छ भने आफ्नो बच्चाहरूलाई कसले चाहिँ कन्ट्रोल गर्दैन, न्याय गर्न जान्दैन, अलिक है यो छुटाउन जान्दैन, उनीहरू चाहिँ ओहो I can take control भन्ने जस्तो गरेर मेजबानी गर्ने हुन्छ नि, आफ्नै प्रेममा मेजबानी बच्चाहरू, अनि उनीहरूलाई पछि कन्ट्रोल गर्न चुकेको जस्तो फिल हुन्छ। अनि पछि उसैले अनि आमा बुवाले भनेको नि नटेर्ने अनि आफ्नै बाटोमा हिँड्ने बिग्रेको हामीले उदाहरण हामीले हाम्रै समाजमा पनि देखेको छौँ। र अब त्यस्तै गरेर प्रेम गर्नेले न्याय, अघि नै बहिनीले भन्नुभयो त्यो चिजलाई एकदमै महत्त्वपूर्ण छ भन्ने चिज अघि नै बहिनीले भन्नुभयो। र त्यो सिलसिलामा अब हामीले यसलाई परमेश्वरको रूपमा चाहिँ कसरी परमेश्वरको प्रेम र परमेश्वरको न्यायलाई चाहिँ कसरी जोड्ने त, यो आज पद पनि दिएको छ, धेरै पदहरू, भजन सङ्ग्रह 33:5, यशैया 61:8, तपाईँहरू यदि बाइबल पल्टाउँदै हुनुहुन्छ भने यहाँ टिप्न सक्नुहुनेछ। यर्मिया 9:23-24, भजन सङ्ग्रह 85:10 र भजन सङ्ग्रह 89:14, यो चारवटा बाइबल भर्सहरू दिएको छ। त्यो सबैले परमेश्वरको न्यायको र प्रेमको कुराहरूलाई जोडेको छ। तर मैले मार्स दाईलाई सोध्न चाहेँ, अब उहाँले न्याय र प्रेम त एउटै कोइनको दुईवटा भाग हो भनेर भन्नुभयो, त ईश्वरीय प्रेमलाई चाहिँ अब त्यसलाई कसरी जोड्ने त यो सन्दर्भ?
अब परमेश्वर चाहिँ एउटा कुरा चाहिँ हामी बुझ्नुपर्छ कि हामीले लभ is in principal भनेर हामी भन्छौँ है। वास्तवमा संसारमा चाहिँ लभ भन्दाखेरि इमोसन मात्रै भनिन्छ। लभमा इमोसन चाहिँ हुन्छ, फिलिङ चाहिँ हुन्छ, तर नम्बर वान प्लेस चाहिँ लभमा प्रिन्सिपल हुन्छ पहिला।
हो।
अनि त्यो चाहिँ जुन सिद्धान्त जुन भने लभको सिद्धान्त, त्यो चाहिँ गड ओरिएन्टेड हुनु पर्यो, परमेश्वरद्वारा चलेको हुनु पर्यो, परमेश्वरको अधीनमा हुनु पर्यो। त्यहाँबाट के हुन्छ, परमेश्वरले त्यसमा चाहिँ तपाईँको इमोसन पनि जोड्नु भएको छ, फिलिङ पनि जोड्नु भएको छ, तर फिलिङ र इमोसनको पहिला चाहिँ तपाईँको प्रिन्सिपल त्यहाँ सिद्धान्त जोडिएको छ। त्यो सिद्धान्त के हो भने जुन अघि हामीले कुरा गऱ्यौँ कि परमेश्वरको प्रेममा न्याय चाहिँ जोडिएको छ। भनेको मतलब यदि कसैले दाबी गर्छ कि मैले प्रेम गर्छु भनेपछि प्रेम कसरी गर्छ त मान्छेले, केबाट देखियो त प्रेम? प्रेम त यत्तिकै त हुँदैन होइन। त त्यो प्रेम, असल प्रेम देखिनको लागि त्यहाँ न्याय हुन जरुरी छ। बुझ्नुभयो? मानव एउटा श्रीमान श्रीमती छ होइन, श्रीमानले भन्छ म श्रीमतीलाई प्रेम गर्छु, हो। उसले कसरी भन्न सक्छ म श्रीमतीलाई प्रेम गर्छु? मुखले भनेर मात्रै हुन्छ? हुँदैन नि। तर जब ऊ आफ्नो श्रीमतीप्रति ऊ फेथफुल हुन्छ, विश्वासिलो हुन्छ, सत्य हुन्छ, श्रीमतीले नहेरे तापनि उसले चाहिँ त्यही आधारले आफ्नो श्रीमतीलाई रेस्पेक्ट गर्छ र प्रेम गर्छ भने चाहिँ त्यो प्रिन्सिपलले, सिद्धान्तले देखिन्छ कि त्यहाँ न्याय आयो नि त। न्याय गर्दाखेरि चाहिँ ए तिम्रो हस्बेन्ड र तिम्रो श्रीमानले तिमीलाई साँच्चै नै प्रेम गर्दो रहेछ, किनभने कता कता हुँदाखेरि पनि उसले चाहिँ तिम्रो बारेमा मात्रै उसले सोचिरहेको रहेछ भने त्यो फेथफुलनेस जुन आउन बहुत जरुरी छ।
हो त।
त्यसैले चाहिँ गडले चाहिँ प्रेममा चाहिँ न्याय ल्याउनुहुन्छ।
होइन? न्याय ल्याएपछि बल्ल त्यहाँ मान्छे जाँचिन्छ क्या कि यो उसको जुन लभ उसले जुन भनेको छ त्यो हो कि होइन, सत्य छ कि छैन। अनि त्यसैले चाहिँ प्रेमसँग न्याय कहिले पनि छुटाउन सकिँदैन, कहिले पनि छुटाउन सक्दैन। We cannot remove, हामीले कहिले पनि न्याय छुटाउन सक्दैनौँ प्रेमसँग, प्रेमबाट।
एकदम नै।
र साँच्चै अनि परमेश्वरले हामीलाई, परमेश्वरले पनि प्रेम गर्नुहुन्छ होइन। हामीले प्राचीन समयहरूमा, पुरानो समयमा हामीले हेर्छौँ भने चाहिँ त्यहाँनिर पनि परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्थ्यो ती मानिसहरूलाई। तर प्रेमको साथसाथै परमेश्वरले कति पटक चाहिँ के गर्नुभयो, उनीहरूको न्याय पनि गर्नुभएको थियो होइन भने यदि त्यस समय पनि यदि परमेश्वरले प्रेम मात्रै गरिराख्नुभयो र त्यहाँनिर न्याय गर्नु भएन, न्याय मतलब ठिक या असल या खराब होइन छुट्याउने, अथवा ठिक या बेठिक चाहिँ छुट्याउने, यदि उनीहरूले गलत गरिरहेको छ भने त्यो गलतलाई चाहिँ सच्याउने होइन, त्यो कार्य चाहिँ परमेश्वरले पुरानो समयमा पनि धेरैचोटि गर्नुभएको हामी देख्दछौँ। यदि त्यो इस्राएलीहरूको समयमा हेर्छौँ भने पनि जब जब उनीहरूले गल्ती गरे सुरुमा परमेश्वर धैर्यवान भएर उहाँले चाहिँ प्रतीक्षा गर्नुभयो, तर उनीहरूले भनेकै नमानिसकेपछि चाहिँ के गर्नुभयो परमेश्वरले त्यहाँनिर, अब यो तिमीहरूले गल्ती गरेका हो, अब यसको चाहिँ सजाय यो हुन्छ, तिमीहरूले यो भोग्नुपर्छ भनेर पनि कतिपल्ट सजाय पनि दिनुभएको छ कि उहाँले चाहिँ त्यो न्याय गर्नुभयो त्यो व्यक्तिको होइन, जुन गल्ती गर्ने व्यक्तिको। अनि त्यो व्यक्तिहरूलाई देखेर चाहिँ जुन त्यो गल्ती गर्ने व्यक्तिहरूको जुन त्यो न्याय भयो, कतिपल्ट अब उनीहरूको त्यो सजाय हेरेर पनि कति मानिसहरू चाहिँ हो भनेर होइन उनीहरू सचेत भए, हो होइन होइन हामीले परमेश्वरको चाहिँ आज्ञा उल्लङ्घन गर्नु हुँदैन, हामीलाई चाहिँ के त परमेश्वरले यति धेरै प्रेम गरेर हामीलाई यसरी डोर्याउँदै ल्याउनु भएको छ, भोकको समयमा हामीलाई खाना दिनुभयो, तिर्खाको समयमा होइन पानी दिनुभयो, हामीलाई सहायता गर्नुभयो, लडाइँमा हामीलाई विजय हासिल गर्न सहायता दिनुभयो, हामीले परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु हुँदैन भनेर उनीहरूले सतर्क भएर चाहिँ के गरेका छन् त, नभए फेरि हाम्रो हालत पनि यस्तै हुन्छ, हामी किन यतिकै परमेश्वरले यति राम्रो जीवन दिनुभएकोलाई नष्ट गर्ने, हामी परमेश्वरको आज्ञा पालन गर्ने अनि हामीले चाहिँ त्यो न्यायमा चाहिँ हामी नपर्ने भनेर पनि कति मानिसहरू चाहिँ आफ्नो गलत मार्ग त्यागेर फेरि उपवाससहित प्रार्थना गरेर पश्चाताप गरेर परमेश्वरमा फर्केका छन्। र यसकारण चाहिँ जहाँ प्रेम हुन्छ त्यहाँनिर न्याय हुनुपर्छ होइन। प्रेमको साथसाथै न्याय भएन भने त्यहाँनिर चाहिँ के त त्यो प्रेमको दुरुपयोग हुन्छ। जुन प्रेम परमेश्वरले दिन चाहनुहुन्छ त्यो प्रेमलाई राम्ररी मानिसहरूले बुझ्नै सक्दैन। अनि त्यो प्रेमलाई मात्रै, त्यो प्रेम मात्रै भयो भने मानिसहरूले चाहिँ अब कतिपय चान्स हुन्छ कि मानिसहरू चाहिँ खराब बाटोमा लाग्न थाल्छ, किनभने उनीहरूले गल्ती गरे पनि अब परमेश्वर सधैँ प्रेम गर्नुहुन्छ, न्याय छैन भनेपछि उनीहरूले जे मन लाग्यो त्यही गर्न थाल्छ। हुँदा हुँदा पछि गएर उनीहरू परमेश्वरबाट पनि अलग्गिने पनि धेरै सम्भावना हुन्छ। यसकारण चाहिँ प्रेम न्याय त्यो दुवै एकदमै इम्पोर्टेन्ट छ। र त्यो प्रेम र न्याय नै के हो त, परमेश्वरको सिंहासनको जग पनि हो। जहाँ प्रेम छ त्यहाँ न्याय पनि हुन्छ।
र प्रेम र न्याय दुइटै परमेश्वरको क्यारेक्टरको one of the very important aspect जस्तो लाग्छ होइन।
हो हो।
जसरी उहाँ अहिले न्याय गर्दै हुनुहुन्छ भनेर हामी भन्दैछौँ उहाँनिर महापवित्र स्थानमा, तर त्यो सँगसँगै प्रेम पनि त त्यो सँगसँगै झल्काउँदै हुनुहुन्छ।
प्रेम गरेकै हुनाले उहाँले न्याय गर्दै हुनुहुन्छ, ताकि जब उहाँ दोस्रोचोटि आउनुहुन्छ, दोस्रो आगमन हुन्छ, त्यतिखेर चाहिँ कुन आधारमा छुट्याउने त, यसले मलाई प्रेम गरेको छ कि छैन, यो योग्यको छ कि छैन, त्यही न्याय जुन आज छानबिन गरियो त्यसरीको आधारमा त उहाँले भन्न सक्नुभयो कि हो यसको कामले देखेको छ है, यसले मुखले त भनेको थियो तर कामले पनि यसले देखाएको छ कि हो यसले चाहिँ साँच्चै प्रेम गर्दो रहेछ भनेर चाहिँ दुई कुरा चाहिँ देखिन्छ त्यो ठाउँमा।
हजुर हो, हो त, हो हो। अब न्यायको त कुरा गऱ्यौँ हामीले होइन। अब परमेश्वरको न्याय कस्तो छ त होइन? न्याय पनि त नराम्रोसँग त न्याय गर्नु सक्छ होइन।
हो हो।
मानौँ कसरी चाहिँ यसलाई असल खराब भनेर कसरी छुट्याउने त? न्याय भन्दैमा, जस्ट भन्दैमा उहाँको लागि एउटा जस्ट तर नराम्रो लागि अर्को पनि हुनसक्छ। तर आजको हाम्रो सोमबारको पाठले चाहिँ के भन्दछ भने उहाँको जस्ट अथवा परमेश्वर पूर्ण रूपमा असल र धर्मी हुनुहुन्छ, उहाँले गर्ने कुनै पनि न्याय खराब हुने छैन। सबै चिज निहालेर हेरेर अझ कुरेर पर्खेर अनि मात्र न्याय गर्नुहुन्छ उहाँले होइन।
हो।
जुन चाहिँ हामीले यहीँको पदमा हेऱ्यो भने पनि हामीले व्यवस्थाको पदमा र भजन सङ्ग्रहको पदमा यहाँ दिएको छ, व्यवस्था 32:4 र भजन सङ्ग्रह 12:12 त्यहाँनिर पदमा हेऱ्यौँ भने येशू ख्रिस्टको अथवा परमेश्वरको न्याय कति असल छ भन्ने चिज त्यहाँ दिएको छ। र मैले मार्स दाइ तपाईँलाई सोध्न चाहेँ, परमेश्वरले प्रेम र न्याय असल छ भने चाहिँ हामीले कसरी ठम्याउने त, कुन आधारमा ठम्याउने?
हामीले अघि नै भर्खर तपाईँले व्यवस्थाको 32:4 कुरा गर्नु भएन, त्यो पदहरूमा हामीले पढ्यौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले देख्छौँ कि परमेश्वर चाहिँ के हुनुहुन्छ त, न्याय गर्ने हुनुहुन्छ, पक्षपात गर्नुहुन्न उहाँले कहिले पनि, न्याय गर्नुहुन्छ, उहाँ असल हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ होइन।
र बाइबलले त हामीलाई भन्दछ, हामीले विश्वास गर्छौँ कि परमेश्वर हमेसा मान्छेलाई चाहिँ असलै गर्नुहुन्छ र जे सही छ त्यही नै ठहराउनुहुन्छ। तर अब हामी एउटा उदाहरणतर्फ जानेछौँ र त्यसमा तपाईँले केही कुराहरू हेर्न सक्नुहुन्छ है। स्वर्गमा शैतान लुसिफरले परमेश्वरलाई आरोप लगाएको थियो, तपाईँको व्यवस्था चाहिँ कठोर छ, तपाईँले भनेको कुराहरू चाहिँ हामी मान्न सक्दैनौँ, होइन, जबरजस्ती गरेको, परमेश्वरले हामीलाई जबरजस्ती गर्नुभएको छ भन्ने कुरा चाहिँ उसले ल्यायो हो। त्यसैले हामीले बाइबलमा पढ्दै गयो भने हामीले त्यहाँ लुसिफरले आलोचना र आरोप लगाएको पनि पढ्छौँ हामीले, होइन। उसले भन्यो नि, म चाहिँ यो मेरो सिंहासन मोस्ट हाई, परमेश्वर जतिको म बनाउँछु भनेर उसले आरोप लगाउँछ, होइन।
हो।
अब कुरा यहाँ के छ भने परमेश्वरले त्यतिखेर शैतानलाई केही बोल्नु भएको छैन, त्यतिखेर बोल्नु भएन। तर परमेश्वरले कहाँ बोल्नुभयो भनेपछि, कसरी बोल्नुभयो भनेपछि, जुन न्यायको कुरा ल्याउनु भने प्रेम र न्यायको कुरा, अय्यूबले जब परमेश्वरले शैतानलाई सोध्नुभयो, तैँले मेरो छोरा अय्यूबलाई हेरेको छस्, ऊ जस्तो धर्मी कोही पनि छैन भनेर सोध्नुहुन्छ। अनि शैतानले पनि भन्छ, मलाई मौका दिनुहोस्, उसलाई म टेस्ट गर्छु, उसलाई म जाँच गर्छु अनि बल्ल भन्छु। सबै जाँचहरू गरिसकेपछि अय्यूब के हुन्छ त? धर्मी नै ठहरिन्छ हो।
हो।
त्यतिखेर चाहिँ परमेश्वरलाई लगाएको जुन आरोप थियो त्यहाँ, त्यो आरोप त्यहाँ क्लियर भइरहेको छ। ल हेर त, के मैले फोर्स गरेको छु त? के मैले जबरजस्ती गरेँ? परमेश्वर सोध्नु भयो नि त, अब के मैले जबरजस्ती गरेको छु त? अयुबलाई त मैले जबरजस्ती पनि गरेको छैन, फोर्स पनि गरेको छैन, तिमीले सबै गर्यो उसको माथि हो, सबै गर्यो तिमीले उसको माथि, मैले त खालि अलाउड मात्रै गरेँ। र पनि उसले के भने त, परमेश्वर नै असल, परमेश्वर नै धर्मी, म चाहिँ आफ्नो मुख चुप लगाउँछु भनेर चाहिँ अयुबले भन्छ। म चाहिँ खालि खरानी हुँ र माटो मात्रै हुँ भनेर अयुबले भन्छ। त्यसै गरी हामी बाइबलको उदाहरण हेर्दै गयौँ भने 3 हिब्रूको कथा जब हामी पढ्छौँ, उनीहरूले पनि के भन्छ त राजा नबूकदनेजरलाई, हामीले कहिले पनि हामी झुक्ने छैनौँ र हामीले ढोक्ने छैनौँ, हाम्रो परमेश्वर हुनुहुन्छ जसले हामीलाई बचाउन सक्नुहुन्छ। तर यदि उहाँले हामीलाई बचाउनु हुन्न भने पनि हे राजा सुन्नुहोस्, हामी चाहिँ झुक्न तयार छैनौँ, हामी आगोको भट्टीमा जान रेडी छौँ। र आगोको भट्टीमा उहाँहरू गएपछि के भयो त? परमेश्वरको न्याय र प्रेम त्यहाँ भट्टीमा देखियो। येशू ख्रीष्ट स्वयं त्यहाँ आउनुभयो हो।
हो।
यसले यो कुराले चाहिँ हामीले देखाउँछ कि जति आरोप शैतानले परमेश्वरलाई लगाएको थियो, यही न्यायमा त लगाएको थियो, परमेश्वरको प्रेम र न्यायमा, त्यो न्याय उचित छैन भनेको हो नि त उसले।
हो त।
अनि यसरी चाहिँ परमेश्वरको मानिस होइन, जो बिचरा पापमा ग्रसित मानिसहरूले द्वारा अय्यूब भयो होइन, 3 हिब्रू भयो होइन, अनि पछि गएर येशू ख्रीष्ट आफै पनि जो मानिस भएर आउनुभयो, चुप्प लागेर होइन त्यो भेडालाई लगिन्छ नि रेट्नको लागि, एक शब्द नबोलिकन, त्यसरी चाहिँ उहाँलाई लगिएको थियो हो। यो तिनवटा हामीले उदाहरण लिँदा पनि हामीले देख्छौँ कि परमेश्वरको न्याय र प्रेम सही छ, उहाँले गर्ने कार्य पनि सही छ र असल छ भन्ने हामीले ठम्याउन सक्छौँ।
मलाई लाग्छ यो तपाईँले धेरै उदाहरण त दिइसक्नुभयो। सुरुदेखि नै जब मानव जातिको सृष्टि भयो त्यहाँदेखि नै उहाँले दिनुभएको फ्रिडम अफ चोइस भन्छ, जुन चाहिँ उहाँले हामीलाई चुन्न सक्ने शक्ति, त्यहाँबाट नै न्यायको र प्रेमको दुइटैको मजाले के अरे एउटा उदाहरण देख्न सकिन्छ। जब हामीले फल नखानु भन्ने चिजमा फल खायौँ, खासमा त खानु छ त हाम्रो त विनाश सुरु भएको हो त, त्यो बेलादेखि विनाश सुरु भयो। तर त्यो बेलादेखि उहाँले त्यो बेलादेखि न्यायको घडीमा न्यायलाई उहाँले एकछिन थाती राखेर प्रेमलाई अगाडि बढाएर तिमीलाई म चान्स दिन्छु, चान्स दिन्छु भन्दै अगाडि बढाउनु भएको हो नि त। न्यायलाई उहाँले कहिले पनि हामीलाई दबाउने हिसाबले न्याय कहिले पनि गर्न चाहनु भएन। हामीलाई हेप्ने अथवा हामीलाई दमन गर्ने अथवा दण्ड दिने हिसाबले उहाँले कहिले पनि न्याय गर्न चाहनु भएन। सधैँभरि एउटा न्याय चाहिँ हामीलाई प्रेमको एउटा अर्को पाटो जसरी मात्र सिकाउनु भयो। अनु बहिनीले के?
साँच्चै यहाँनिर अनि याकुब 1:13 हेर्छौँ भने अनि हबकुक 1:13सँग तुलना गर्दै हामी हेर्छौँ भने त्यहाँनिर देखिन्छ कि परमेश्वर असल हुनुहुन्छ। परमेश्वर चाहिँ कुनै कुराको होइन, उहाँ चाहिँ के त कुनै खराब तत्त्वको प्रलोभनमा पर्नुहुन्न भनेको छ। परमेश्वर सधैँ असल हुनुहुन्छ, परमेश्वर सधैँ भलाइ गर्नुहुन्छ र परमेश्वर सधैँ धर्मी हुनुहुन्छ। उहाँ चाहिँ कहिले पनि गल्ती नगर्नुहुने परमेश्वर हुनुहुन्छ। यसकारण उहाँले जे गर्नुहुन्छ त्यो असलै गर्नुहुन्छ। उहाँले गर्ने न्याय पनि यसकारण चाहिँ के हुनेछ त असलै हुनेछ, त्यो असलै हुन्छ। र जुन न्याय उहाँले गर्नुहुन्छ त्यो न्याय जुन हुन्छ नि, त्यो न्यायले चाहिँ हाम्रो विनाशभन्दा पनि यदि जब उहाँले न्याय गर्नुहुन्छ त्यसले चाहिँ हाम्रै भलाइकै लागि हुन्छ। किनभने यदि उहाँले सही तरिकाले न्याय नगर्नु भएको भए हामी जुन पाप थियो त्यो पापमै रहिरहने थियौँ, त्यसको दलदलबाट हामी निस्किन पनि नसक्ने हुने थियौँ। तर चाहिँ के हुनेछ त, परमेश्वरले सही तरिकाले जुन न्याय गर्नुहुन्छ त्यो न्यायले कतिपय समयमा हामीलाई सुध्रिने मौका हुन्छ।
भने कतिपय समयमा चाहिँ अब जुन पुरानो समयमा हेर्छौँ भने कतिपयले आफ्नो जीवन पनि गुमाउनु परेको थियो, त्यो पनि उनीहरूको लागि असलै थियो। किनभने यदि उनीहरू लङ टाइमसम्म होइन उनीहरू जीवित भएको भए पनि उनीहरूले यति धेरै पाप गर्थे, त्यसको फेरि पछि गएर उनीहरूको न्यायमा त्यसको लेखा उनीहरूले तिर्नै पर्थ्यो, त्यसको सजाय अझै झन् डबल हुने थियो होइन। यसकारण चाहिँ परमेश्वर एकदमै के हुनुहुन्छ त, परमेश्वर असल हुनुहुन्छ र उहाँले गरेको न्याय पनि एकदमै असल हुन्छ।
एकदमै एकदम नै। र म मलाकी 3:6 एउटा अलिकति प्रसङ्ग जोड्न चाहेँ जुन चाहिँ मङ्गलबारको पाठमा छ। म यहाँ इङ्ग्लिसमा पढिदिन्छु र त्यसलाई नेपालीमा भन्दा, for I the Lord do not change है, अथवा परमेश्वर म चाहिँ परिवर्तन हुन्न, O sons of Jacob are not consumed होइन। अथवा उहाँले भन्न खोज्नु भएको म कहिले पनि परिवर्तन हुने परमेश्वर होइन। उहाँको चरित्र एउटा एकदमै हामीले बुझ्नुपर्ने चरित्र। र अर्को याकुब 1:17 पनि के भन्दछ भने every good thing given and every perfect gift is from above, अथवा सम्पूर्ण माथिबाट आउने चिज, सम्पूर्ण राम्रो र असल चिज भनेको माथिबाट नै आउने चिज हो होइन। अनि उहाँले सधैँभरि एउटा के चिज चाहिँ दाबी गर्नुहुन्छ भने म कहिले पनि, अघि नै पनि दाइले भन्नुभयो कि हाम्रो परमेश्वर भनेको हामीले प्रिन्सिपलको गड हुनुहुन्छ। इमोसन्सले ड्रिभन हुने हो भने अथवा इमोसन्स वा अथवा भावनाले चलाउनु भने त आज म खुसी छु सम्पूर्ण चिज राम्रो देख्छु, भोलि रिसाउँदाखेरि सम्पूर्ण चिज नराम्रो देख्न सक्छु। तर उहाँ एउटा प्रिन्सिपलमा चल्ने मान्छे, जब मेरो एउटा सिद्धान्त छ भने आज रिसाए पनि खुसाए पनि मेरो प्रिन्सिपल त सेम हुन्छ नि।
सेम रहन्छ।
परमेश्वर प्रिन्सिपलबाट चल्ने हुनुहुन्छ र उहाँ अटल हुनुहुन्छ भन्ने चिज चाहिँ हामीले मङ्गलबारको पाठमा हामीले बुझ्न सक्छौँ। र यो अघि नै पनि उहाँ मैले मार्स दाइले नै अघि नै तपाईँले नै कुरा ल्याउनु भएको भएर प्रिन्सिपल र उहाँ अटल हुनुभएको चिजलाई चाहिँ अलिकति विस्तृत रूपमा हामी त्यसलाई भनिदिनुहोस् न।
वास्तवमा भन्यो भने यो कुरा पनि मैले आफ्नो जीवनमा अनुभव गरेपछि मात्रै बुझेँ। मैले सुरु सुरुमा सोच्थेँ कि प्रिन्सिपल भनेको एउटा सिद्धान्त हो, सिद्धान्त भनेको एउटा त रेखा जस्तो हुन्छ, एउटा रुल जस्तो हुन्छ होइन। हाम्रो सोच के एउटा रुल जस्तो हुन्छ, त्यो रुलमा कसरी चाहिँ चलेर चाहिँ होइन सबै कुरा राम्रो हुन्छ भन्ने। तर वास्तवमा के हुँदो रहेछ भने भावना र जुन फिलिङ्स भन्यो, भावना भन्यो होइन, अनि त्यो पनि धेरै महत्त्वपूर्ण छ। तर यदि प्रिन्सिपल सही भयो भने बल्ल भावनाहरू पनि कति राम्रो हुन्छ कि। त्यो भावनालाई सही तरिकाले गाइड गर्नुपर्छ। हेर्नु, भावना is like भनौँ न आइसिङ अन the cake हो के भावना। तर केकको जुन बेस हुन्छ नि त्यो बेस सही हुनु पऱ्यो नि पहिला त। बेस राम्रो छैन भने तपाईँले जति आइसिङ गर्नु माथि it makes no sense के। एक्चुअली आइसिङ त फसक्क गइहाल्छ नि हातले छोड्दा, तर तपाईँ बेस भनौँ न, बेस भनेको सिद्धान्त हो होइन। अब तपाईँ अघि भर्खरै भन्नुभयो, ल मेरो सिद्धान्त के छ, म मान्छेलाई चाहिँ सही तरिकाले कुरा गर्छु, सही तरिकाले व्यवहार गर्छु, चाहे आज मेरो जीवनमा खुसी होस्, दुःख होस् या सुख होस्, तर मैले चाहिँ सबैलाई एक नासको व्यवहार गर्छु होइन।
हजुर।
त्यो भएपछि चाहिँ के हुन्छ त, म एक नासको व्यवहार गर्छु, एक नासको जजमेन्ट पनि गर्छु होइन। एउटा मान्छेलाई आजको एक दिनको उसको खराब कुराले या भनौँ न एक वर्षको उसको खराब कुराले, मैले 14 वर्ष उसलाई चिनेको छु या 15 वर्ष चिनेको छु, त्यो 15 वर्षको म सबै हेर्छु, म खालि एक वर्षको मात्रै हेरेर उसँग रिसाएर म हिँड्दिनँ। मैले 14 इयर्सको न्याय गर्नुपर्ने हुन्छ। यो मान्छे कस्तो थियो 15 वर्षदेखि, के यो मान्छे 15 वर्ष गलत मान्छे थियो त? हो, यसरी चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ कि। परमेश्वर तपाईँलाई पूर्ण हेर्नुहुन्छ। तपाईँ जन्मेदेखि आजसम्म तपाईँको नेचर कस्तो छ, तपाईँले के गर्दै हुनुहुन्छ, जब परमेश्वरले तपाईँलाई मौका दिनुभयो, अवसर दिनुभयो, तपाईँले के गर्दै हुनुहुन्छ, त्यसबाट तपाईँले सिक्नुभयो कि भएन हो, त्यो सबै कुरा तपाईँले परमेश्वरले हेर्नुहुन्छ। त्यसरी चाहिँ उहाँले न्याय गर्नुहुन्छ क्या। त्यसैले हामीले उहाँलाई प्रेम भन्छौँ। किन आज म लडेको छु होला, मैले घोर पाप गरेर आज लडेको छु होला, तर म 14 वर्ष लडेको थिएन। अनि उहाँले चेक गर्नुहुन्छ, होइन यो मान्छे त लडेको थिएन त आज लड्यो। त्यसैले परमेश्वर के भन्छ, ठिक छ धर्मी जन 7 चोटि लड्ला, तर उसलाई फेरि मैले मौका दिनुपर्छ। त्यो हो परमेश्वरको न्याय भन्न खोजेको अघि नै क्या हामीले के, जुन चाहिँ एकदमै के भन्छ खोट, कुनै खोट नभएको के, पर्फेक्ट न्याय के, पर्फेक्ट न्याय। अनि हामीले न्याय भन्दै गर्दा नि हामीले यहाँ चाहिँ कन्डेम भनेको छैनौँ के, there is a difference here के।
ओहो हो।
कन्डेम भनेपछि त सजाय दिने हो क्या, अब त मृत्युदण्ड घोषित हुन गइरहेको छ। न्याय भन्ने बित्तिकै हामीले त्यो भनिरहेको छैनौँ अहिले।
हो।
हामीले जुन प्रेम र न्याय भन्ने चाहिँ अझै पनि मौका र अवसर भएको न्याय र प्रेमको हामी कुरा गरिरहेछौँ। हो, येशूको दोस्रो आगमनमा जब सबै छानबिन सकिसक्यो त्यसपछि चाहिँ बल्ल चाहिँ मृत्युदण्डको घोषणा छ त्यहाँ। हो, त यो कुरा चाहिँ मान्छेले बुझ्न जरुरी छ। आजै मान्छे चाहिँ ला जज गर्यो, न्याय गर्यो भनेर चाहिँ डराएर बस्यो भने चाहिँ उसले परमेश्वरलाई बुझेन, उसले परमेश्वर सिद्धान्तलाई चाहिँ बुझेन। So that's what I want to tell.
मैले एउटा प्र्याक्टिकल एउटा इक्जाम्पल तपाईँले भन्नुभयो जस्तै मलाई यो परमेश्वरको प्रेम चाहिँ प्रिन्सिपल हो भन्ने चिज बुझ्नमा एकदमै गाह्रो भएको थियो क्या पहिला। खासै भन्ने प्रेम भन्ने चिज कसरी प्रिन्सिपल हुनसक्छ?
अन्त एउटा प्रेम गर्ने त मैले कसैलाई प्रेम गर्छु भने त्यो सिद्धान्त कसरी हुनसक्छ? त्यो त मेरो भावना होइन र मसँग आएको इमोसन्स होइन र भन्ने सोच्थेँ क्या मैले प्र्याक्टिकल आफ्नै इक्जाम्पल दिँदैछु। अनि मैले यो बुझ्नलाई चाहिँ मैले मेरो श्रीमतीको उदाहरण दिन्छु। जब मैले बिहे गरेँ अनि त्यसपछि थाहा पाएँ कि प्रिन्सिपल लभ भनेको प्रिन्सिपल चाहिँ त्यहाँबाट हुन्छ। जब मैले मेरो श्रीमती हुनुभन्दा अगाडि हामी चिनजानको कुरा थियो, त्यो बेला चाहिँ मैले उसलाई इमोसनली मसँग अप्सन थियो हुन्छ नि, ओहो मैले उसलाई प्रेम गर्ने कि नगर्ने अप्सन थियो, ऊ गर्ने अब छोडेर जाने, त्यतिखेर कोर्टसिपको कुरा हुन्छ नि त, त्यसको कुरा थियो। तर जुन दिन मैले उनसँग विवाह बन्धनमा बाँधेँ अथवा बिहा गर्ने निर्णय गरेर अब परमेश्वरलाई साक्षी राखेर हामीले विवाह बन्धनमा बाँध्यौँ, अब त्यसपछि त्यो प्रेम चाहिँ अब इमोसन्समा मात्र बाँकी रहेन, अब त्यो चाहिँ सिद्धान्तमा परिवर्तन भयो। I have to love her त्यसपछि चाहिँ।
That is the right point actually. I was about to, म यसमा आउन गइरहेको थिएँ, तपाईँले हुन्छ, तपाईँले सकाउनु
है। I have to love her. अब त कुनै अब मैले अब अरूलाई चुन्दै गरेर के गर्ने, I don't have any other option, I have to love her. But that doesn't mean कि अब मैले उसलाई प्रेम गर्नै पर्छ भनेर फेरि जबरजस्ती गर्ने पनि होइन। I love her from my heart, but that love becomes a principle. किनकि अब मेरो वाइफ र मेरो भनेको उसँग हुने एउटा ऊ हो। त्यो बेलामा चाहिँ मैले बुझेँ कि प्रिन्सिपल भनेर।
किन हस्बेन्ड वाइफ बस्दै जाँदाखेरि प्रत्येक दिन बेड अफ रोजेस हुन्छ भन्ने छैन, प्रत्येक दिन तपाईँको के भन्छ फुलै फुलको बगैँचा त्यहाँ हुन्छ मेरो घरमा भन्ने छैन। अब आज उठ्यो केही समस्या पर्यो, अब आज मलाई वाइफ मन नपरेको होला, भोलि फेरि मलाई वाइफ अलिक ठिक लागेको होला, पर्सि फेरि मलाई अलिकति मन नपरेको होला। हो, अब यहाँ चाहिँ के गर्ने, फिलिङमा जाने, आज मन पर्दैन आज चाहिँ उसलाई त्याग दिने, भोलि मन पर्छ ल आउन भन्ने होइन। त हामी फिलिङमा गएर त यहाँ भएन त, होइन?
हो त,
अन्त प्रिन्सिपलले के भन्छ, चाहे जे होस् ऊ मेरो वाइफ हो, मेरो श्रीमती हो, उसलाई मैले हेर्नुपर्छ, उसको मैले सबै कुरा गर्नुपर्छ, टेक केयर गर्नुपर्छ, माया गर्नुपर्छ। जब हामी त्यो प्रिन्सिपलमा उभिन्छौँ नि, तब परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। र त्यो आशिष के हुन्छ भने तपाईँको मनभित्र चाहिँ उहाँले त्यो भावना, फिलिङ र प्रेम भर्नुहुन्छ तपाईँको वाइफको लागि। किनभने तपाईँ उभिराख्नु भएको छ कि लर्ड चाहे जे होस् मैले उसलाई बिहे गरेको छु र म उसलाई हेर्छु, म उसलाई राम्रो गर्छु, होइन? That is the part of principle of love के। गडले पनि हामीलाई लभ यसरी नै गरिराख्नु भएको छ, नत्र त हामीले त कति दिन कस्तो बदमासी काम गर्छौँ अनि कति दिन चाहिँ राम्रो काम गर्छौँ, अनि गडले चाहिँ यसरी हेर त हुँदैन। अनि गडले चाहिँ होइन, उसलाई मौका दिनुपर्छ, होइन, मैले हेर्नुपर्छ, यिनीहरू मेरो बच्चाहरू हो, मैले बनाएको सृष्टि गरेका हो, होइन, यिनीहरूलाई चाहिँ मैले अब मौका दिनुपर्छ, हेर्नुपर्छ, बनाउनुपर्छ भनेर चाहिँ this is where the principle comes in के। यहीँ जाउँ सिद्धान्त।
र यति भन्दै सरले भन्नुहुँदै गर्दाखेरि म फेरि पनि परमेश्वरको चरित्र, जुन चरित्र छ होइन, परमेश्वरको चरित्र, स्वभाव र मिजाज जुन छ त्यो चाहिँ एकदमै अनचेन्जेबल हुन्छ, यानि कि अपरिवर्तनशील हुन्छ भन्ने कुरामा होइन फेरि थोरै जोड्छु। यहाँनिर चाहिँ हामी हेर्छौँ भने अब परमेश्वरको चरित्र कस्तो छ, अब त्यो हामी सबैलाई थाहा छ, त्यही पनि होइन परमेश्वरको चरित्र के छ त, अब परमेश्वर प्रेम हुनुहुन्छ, स्वयं आफै परमेश्वर प्रेम हुनुहुन्छ र उहाँले दिने भनेको पनि प्रेम नै हो होइन हामीलाई। र त्यो प्रेम सुरुमा जब उहाँले सृष्टिको जुन त्यो सृष्टि गर्नुभयो, जुन यो संसारको सृष्टि गर्दाखेरि नै त्यो पनि प्रेम साथ गर्नुभयो, अनि मानवको सृष्टि गर्नुभयो त्यो पनि प्रेम साथ गर्नुभयो, अनि त्यो सृष्टिको पहिलो मानवलाई पनि उहाँले प्रेम साथ नै होइन त्यो सम्बन्ध राख्नुभयो। अनि त्यो प्रेम चाहिँ त्यो प्रेम गर्दै गर्दै गएर पछि आउने पिँढीहरूलाई पनि उहाँले प्रेम साथ नै हेर्नुभयो। अनि उहाँले प्रेम साथ हेर्दा हेर्दै पनि कतिपय समयमा अब हामीलाई थाहा छ अदनको बगैँचामा नै के भयो त, जुन परमेश्वरले पुरै प्रेम साथै त्यो अदनको बगैँचामा आदम हब्बालाई राख्नु भएको थियो, उनीहरूलाई आवश्यक पर्ने सबै कुराहरू त्यहाँनिर जुटाइएको थियो, तापनि चाहिँ अब मानिस चाहिँ के भयो त, पापमा फस्यो। पापमा फसेपछि अब परमेश्वरलाई अब त्यो पापमा फसिसकेपछि परमेश्वर चाहनुहुन्न थियो कि त्यो चाहिँ के त आदम हब्बा चाहिँ सदाको लागि चाहिँ अब नष्ट भएर परमेश्वरसँग फेरि कहिले पनि भेट्न नमिल्ने तरिकाको नहोस् भन्ने परमेश्वरको इच्छा थियो, जहाँ चाहिँ परमेश्वरको प्रेम हामीले देख्न सक्छौँ। तापनि अब उनीहरूले गरेको गल्ती होइन, जुन त्यो गल्ती गरेको कारण त त्यसको पापको ज्याला मृत्यु भन्छ, अनि त्यो उनीहरूले गल्ती गरेको कारण त्यसको सजाय त अब परमेश्वरले दिनुपर्छ होइन, किनभने यदि उनीहरूलाई त्यो सजाय नदिएको भए फेरि उनीहरू पापमै रहिरहने थिए, पापमै जीवनमै उनी भइरहने थियो। अनि यस्तो हुँदा हुँदै चाहिँ के भयो त, अब त्यहाँनिर हामी हेर्न सक्छौँ परमेश्वरले प्रेम गर्नुहुन्छ, तर यदि गल्ती कहीँ गलत कुरा भएको छ भने त्यहाँनिर सजाय पनि छ। अब आदम हब्बाको पछि आउने पुस्ताहरूमा पनि कति गल्ती भयो, त्यो टाइममा पनि परमेश्वरले ताडनाहरू दिइराख्नु भयो होइन। तापनि यसको मतलब यो होइन कि परमेश्वर अब उनीहरूलाई ताडना दिँदा अथवा उनीहरूले आफ्नो जनहरू, आफ्नो छोराछोरीहरू कष्ट हुँदाखेरि चाहिँ उहाँ खुसी हुनुहुन्छ भन्ने त्यो पनि होइन। तर परमेश्वर पनि जब आफ्नो जनहरूलाई, आफ्नो छोराछोरीलाई होइन कष्ट भयो, उहाँ पनि दुखित हुनुभयो। तापनि अब उनीहरूलाई सजाय दिँदाखेरि पनि होइन कतिपय समयमा परमेश्वरको आफ्नो हृदय पनि चाहिँ छिया छिया भएको थियो, तापनि त्यो जरुरी थियो। र यहाँनिर हामी देख्न सक्छौँ परमेश्वरको चरित्र यस्तो छ कि उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ दयालु परमेश्वर हुनुहुन्छ, जसरी हुन्छ आफ्नो जनहरू बाँचोस् भन्ने उहाँ चाहनुहुन्छ। र त्यही गर्दा गर्दै चाहिँ के त अब परमेश्वरले पछि गएर आफ्नो जनहरूलाई प्रेम गर्नुभएकै खातिर उहाँले आफ्नो एकमात्र पुत्र पनि पठाउनु भयो। त्यहाँ पनि परमेश्वरले आफ्नो प्रेम देखाउनु भएको छ। अनि अब यस्तो हुँदै हुँदै गर्दाखेरि संसार यति धेरै पापमा जाँदै गयो जाँदै गयो होइन। तर पनि अब परमेश्वरले अझै पनि धैर्य भएर त्यो अन्तिम न्यायको लागि पनि उहाँले प्रतीक्षा गरिराख्नु भएको छ। र यहाँबाट हामी हेर्न सक्छौँ कि परमेश्वरले पहिला पहिला प्राचीन समयमा परमेश्वर जस्तो हुनुहुन्थ्यो, परमेश्वर अहिले पनि त्यस्तै नै हुनुहुन्छ। हामीलाई हिब्रू 13:8 पनि भन्छ होइन, परमेश्वर हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँले पहिले ती पहिलेका मानिसहरूलाई जसरी प्रेम गर्नुहुन्थ्यो त्यो प्रेम आजको मानिसहरूलाई यानि कि हामीहरूलाई पनि गर्नुहुन्छ। जुन जुन दृष्टिकोणले ती मानिसहरूलाई हेर्नुहुन्थ्यो, गलत र खराब होइन, खराब गलत अनि सही ती कुरालाई जसरी छुट्याउनुहुन्थ्यो, अनि जुन गल्ती गर्दाखेरि दुष्ट कार्य गर्दाखेरि त्यसको परिणाम के हुन्थ्यो पहिले, त्यो तरिकाले नै अहिले पनि भइरहेको छ। परमेश्वरले उनीहरूलाई जुन होइन नजरले हेर्नुहुन्थ्यो अथवा जुन उनीहरूको न्याय हुन्थ्यो त्यो न्याय अहिले पनि हुन्छ। र यसरी चाहिँ हामी हेर्न सक्छौँ कि परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँले बोल्नुभएका कुरा सबै कुरा पुरा हुन्छ। जसरी बाइबलमा उहाँले भन्नुहुन्छ जसले परमेश्वरको आज्ञा पालन गर्छ होइन, परमेश्वरले भनेअनुसार गर्छ, त्यसलाई आशिषै आशिष छ, उसको जीवनमा आशिष हुन्छ। यदि परमेश्वरको आज्ञा उल्लङ्घन गरेर आफूले होइन उनीहरूले मन खुसी गर्छ भने त्यसको पनि परिणाम चाहिँ उनीहरूले भोग्नुपर्छ भनेर पनि दिएको छ। र यसरी उहाँ जे बोल्नुहुन्छ त्यो हुन्छ। यसकारण उहाँको चरित्र, उहाँको स्वभाव कहिले पनि परिवर्तन हुँदैन। जुन मिजाज छ त्यो पनि कहिले पनि परिवर्तन हुँदैन।
र बहिनीले जसरी खण्डन गर्दै हुनुहुन्थ्यो कि उहाँको चरित्र परिवर्तन हुँदैन, उहाँ सधैँ अटल हुनुहुन्छ भन्ने कुरामा, तर म बुधबारको पाठसँग मैले जोडेर भन्न चाहेँ, यदि त्यस्तो हो भने यहाँनिर आज पनि यहाँ त्यो प्रश्न पनि लेखिएको छ, उहाँले कतिचोटि आफ्नो जो पश्चाताप हृदयले आएको छ, उहाँले आफ्नो कुरा हुन्छ नि, उहाँले मन फेर्नु भएको कुरा लेखिएको छ त्यहाँनिर होइन।
हुन्छ,
मन फेर्नु भएको जो कोही पश्चाताप गरेर आएको उहाँले के पनि भन्दछ भने प्रस्थानमा हामीले पढ्यौँ भने त्यहाँ परमेश्वरले उहाँ मानिसलाई हेरेर दुखित हुनुभयो र उहाँले आफ्नो मन परिवर्तन गर्नुभयो। अब अघिसम्म हामीले अटल भएको भन्ने कुरा गरिरहेको छौँ, या मन परिवर्तन उहाँले आफ्नो मन परिवर्तन आफ्नो कुरा परिवर्तन गर्नुभएको भनेर पनि भनेको छ।
म यसमा के जोड्न चाहन्छु, एक्चुली अनुले अघि नै भन्दै गरेको कुरा चाहिँ सत्य हो होइन।
हजुर।
परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न भनेको कुरा चाहिँ यो हो कि परमेश्वरको जुन सिद्धान्तहरू छन्, जुन सत्यताहरू छन्, जुन जुन कुरामा उहाँ उभिनुहुन्छ नि, यो असल छ भने त्यो कहिले उहाँले परिवर्तन गर्नुहुन्न। तर जुन कुरा तपाईँले ल्याइराख्नु भएको छ त्यो चाहिँ यो हो, जस्तो कि निनेवे सहर होइन, परमेश्वरले योनालाई भन्नुभयो निनेवे सहरमा गएर तिमीले मेरो वचन देऊ, यदि उनीहरूले आफ्नो पाप छोड्दैनन्, त्याग्दैनन् र यदि त्यो गलत बाटोबाट उनीहरू हट्दैनन् भने मैले उनीहरूलाई नाश गर्नेछु, तर यदि उनीहरूले चाहिँ पश्चाताप गर्छन् भने म नाश गर्ने छैन।
हजुर।
त यो कुरामा चाहिँ हामीले बुझ्छौँ कि परमेश्वर कतिखेर कब परिवर्तन हुनुहुन्छ मानिसलाई बचाउनको लागि।
हजुर।
कसैले पाप प्रायश्चित गर्छ भने अवश्य पनि परमेश्वर त्यतिखेर आफ्नो क्रोधलाई सम्हाल्नुहुन्छ, उहाँ परिवर्तन गर्नुहुन्छ। तर सिद्धान्त उहाँले जुन असल सिद्धान्त छ त्यसलाई कहिले पनि उहाँले परिवर्तन गर्नुहुन्न। न्याय त्यही तरिकाले गर्नुहुन्छ। पहिला पनि उहाँको न्यायमा प्रेम छ, उहाँको न्यायमा दया छ, उहाँको न्यायमा माया छ हो। र लास्टसम्म पनि जब कसैले त्यसको बेवास्ता गर्छ र बेवास्ता गर्छ र बेवास्ता गर्छ भने अनि बल्ल परमेश्वरले चाहिँ लास्टमा गएर चाहिँ मृत्युदण्डको न्याय दिनुहुन्छ। त मैले चाहिँ यही बुझेको छु कि परमेश्वर कहिले परिवर्तन हुनुहुन्न, उहाँको सिद्धान्त हुँदैन। तर जब मानिसहरूले चाहिँ पश्चाताप गर्दछन्, परमेश्वरतर्फ फर्किँदछन्, जस्तो कि हामीले 1 यूहन्ना 1:9 हामीले पढ्यौँ भने त्यहाँ लेखेको छ होइन, यदि तिमीहरूले आफ्नो सारा हृदयले तिमी चाहिँ आफ्नो पाप मान्छौ र मतर्फ फर्किन्छौ पश्चाताप गर्छौ भने म तिमीलाई, म विश्वासिलो छु भन्नुहुन्छ। यसपछि म विश्वासिलो छु, मलाई विश्वास गर, म तिमीलाई चाहिँ क्षमा गर्छु र तिमीलाई अपनाउँछु भन्ने कुरा त्यहाँ लेखिएको छ। यही हो बुझेको कुरा चाहिँ।
एकदम नै उहाँले लगभग क्लियरै गरिदिइसक्नुभयो। र आजको त्यो बुधबारको पाठमा जुन चाहिँ टपिक दिएको छ पछुताउने परमेश्वर रे भनेर क्वेसन मार्क दिएको छ, म हाम्रो दर्शकबिनहरूलाई पनि के उ गर्न चाहन्छु, तपाईँले यो साबथ स्कुल पढ्दै हुनुहुन्छ भने कन्फ्युज नहुनुहोस् कि उहाँको मन परिवर्तन भन्नुको उहाँले पश्चाताप गर्नु हुँदैछ भनेर मैले बेकारमा त्यो डिसिसन गरेछु भनेर पछुताउनु भएको होइन, त्यो अवश्य पनि होइन। जब कोही मन फेरिएर परमेश्वरमा आउँछु भनेर हृदय लिएर आउँछ भने उहाँले आफ्नो मन परिवर्तन गरेर उसलाई अँगाल्न सधैँभरि तत्पर हुनुहुन्छ भन्ने चिजको एउटा ज्वलन्त उदाहरण यहाँनिर दिएको छ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ, होइन? अनुभवले केही भन्न लाग्नु भएको होइन भने हामी बिहिबारको पाठमा जाउँ।
जहाँ जानुभन्दा पहिला म एउटा सानो कुरामा जोड्छु है त। यो जुन बुधबारको पाठ छ नि, जुन हामीले यहाँ के भन्छ परमेश्वरले पश्चाताप गर्नुहुन्न भनेको छ, हो त्यो चाहिँ के सन्दर्भमा लेखिएको छ भने त्यहाँ गन्ती 23:19 पद दिएको छ कि।
हजुर।
यदि हामी गन्ती 23:19 पदमा गयो भने त्यहाँ हामीले यो देख्छौँ कि होइन, त्यहाँ परमेश्वरले भन्नुहुन्छ कि परमेश्वर मानिस होइन कि उहाँले झुट बोल्नु परोस्। त्यहाँ सुरुमै लेखेको छ परमेश्वर मानिस होइन कि उहाँले झुट बोल्नु परोस्।
हो एकदमै। ए
यसको अर्को अर्थ के हुन्छ भने मानिसले साँच्चै झुट बोल्दो रहेछ। कुरो बुझ्नु भएन? एकदमै सत्य कुरा हो यो। परमेश्वर मानिस होइन कि उहाँले झुट बोल्नु परोस्, होइन? न परमेश्वर चाहिँ मान्छेको छोरा हो या मान्छेको पुत्र हो ताकि उसले चाहिँ पश्चाताप गरोस्। हामीले किन पश्चाताप गर्छौँ? किन हामी गल्ती गर्छौँ। परमेश्वरले गल्ती गर्नुहुन्न ताकि उहाँले पश्चाताप गर्नुभएको होस्, होइन? त यो कुरा चाहिँ यहाँ ल्याइएको छ कि परमेश्वरले कहिले पनि त्यस्तो गर्नु पर्दैन।
हो त,
उहाँले जे कार्य गर्नुहुन्छ बेस्ट गर्नुहुन्छ, त्यो असल हुन्छ। र त्यसपछि चाहिँ उहाँले ल्याउने कार्य कसैले रोक्न पनि सक्दैन र उहाँले जे सोच्नु भएको छ असल, त्यो जसरी पनि त्यो पुरा हुन्छ भनेर यहाँ ल्याइएको छ क्या यो पदमा चाहिँ नम्बर गन्ती 23:19 यदि हामी पढ्यौँ भने यसको वास्तविकता चाहिँ यही हो।
एकदम हो। तपाईँले एकदमै मैले बुझे अनुसार मैले बुझेँ के अरे को चाहिँ मान्छे पश्चाताप गर्छ? जसले गल्ती गर्छ उसले त पश्चाताप गर्छ।
हो, हो।
परमेश्वरले गल्ती नै गर्नुहुन्न त कसरी पश्चाताप गर्नुपर्ने त्यो अवस्था नै, त्यो अवस्थै आइपुग्दैन। तर उहाँ मन फेर्नु चाहिँ हुन्छ तपाईँ र हाम्रो लागि।
एकचोटि मात्रै बाइबलमा के घटना घटेको छ भने नोआको जल प्रलयमा, यहाँ मान्छेहरूले धेरैचोटि इसाई जगतमा यो प्रश्न पनि उठेको छ। नोआको जल प्रलयमा जब परमेश्वरले त्यो के भन्छ भन्नुभयो नोआलाई होइन, 120 वर्षपछि सबै समाप्त हुनेछ होइन, खतम हुनेछ, हो त्यतिखेर चाहिँ लेखिएको छ कि परमेश्वरले चाहिँ रिपेन्ट भन्ने शब्द चाहिँ दिएको छ है। तर त्यसको पनि अर्थ छ फेरि। हाम्रो रिपेन्टको शब्दमा चाहिँ एउटा आउँछ कि सरो फर सिन, पापले गर्दा म धेरै दुखित छु भन्दा रिपेन्ट भनिन्छ। अर्को चाहिँ मैले पाप गरेको छु र म पश्चाताप गर्दैछु भनेर रिपेन्ट भनिन्छ। त परमेश्वरले चाहिँ त्यहाँ नोआको जल प्रलयमा चाहिँ मलाई धेरै दुःख लाग्यो कि मानिसहरूले यस्तो कार्य गरे भनेर चाहिँ त्यहाँ लेखिएको छ कि। किन कतिले त्यहाँ सोध्छ क्वेसन, रिपेन्ट भनेको छ नि त्यहाँ, अनि गडले पनि रिपेन्ट गर्नुहुन्छ त भनेर सोध्छ क्या। त पोइन्ट चाहिँ त्यो थियो कि परमेश्वरलाई धेरै दुःख लाग्यो कि मानिसलाई मैले कति राम्रो बनाएँ, कति राम्रो दिएँ, तर यिनीहरूले कति दुःखमय कुरा गर्यो, मलाई धेरै दुःख लाग्यो भनेर चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। र शब्द चाहिँ अङ्ग्रेजी भाषामा त्यहाँ रिपेन्ट युज गरिएको छ क्या। यो चाहिँ बुझ्नु जरुरी छ। त्यसैले कहिले पनि परमेश्वरले पाप गर्नुहुन्न र कहिले पनि उहाँले पश्चाताप गर्नुहुन्न, यो चाहिँ अटल हो।
हो। म एउटा पद पढ्न चाहन्छु, बिहिबारको पाठमा दिएको छ, जुन चाहिँ व्यवस्था 7:9 यहाँ यहीँ तपाईँले पनि पढ्न सक्नुहुन्छ। याद राख, याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्रै परमेश्वर हुनुहुन्छ, एक विश्वास योग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँमा आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेम करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ।
आमेन। आमेन।
आमेन। मैले यो पद किन पढ्न खोजेको भने परमेश्वरलाई प्रेम गर्ने र न्याय गर्नेलाई चाहिँ उहाँले सधैँभरि न्याय के अरे राम्रो गर्नुहुन्छ भने यहाँनिर भन्नुहुन्छ, दया देखाउनुहुन्छ भने चाहिँ हाम्रो कर्तव्य के त? हाम्रो चाहिँ उहाँको प्रेम र न्यायलाई पक्रिराख्नु पर्यो, समात्नु पर्यो, होइन?
हो, हो,
किनकि यो चाहिँ हाम्रो जीवनको वान एन्ड ओन्ली साल्भेसनको वान एन्ड ओन्ली बाटो हो, एकमात्र बाटो हो जसले चाहिँ हामीलाई मुक्तिको बाटोमा लैजाने भनेकै उहाँको प्रेम र उहाँको न्यायले हो।
हो,
अब उहाँलाई त्यो प्रेम र उसलाई पक्रिराख्नु भन्नुको अर्थ चाहिँ के हो त? सधैँभरि ढुकेर बसेर समातेर राख्ने हो कि के हो त? यसलाई कसरी खण्डन गर्नेछ? मैले अनुभव तपाईँबाटै सुरु गरेँ, जुन चाहिँ आज बिहिबारको पाठमा यसको बारेमा दिइएको छ?
अब यो प्रेमलाई पर्खिराख भन्नुको मतलब अब त्यही दाइले भन्नुभएको छ त्यो ढुकिराख्ने चाहिँ होइन, तर अब प्रेमलाई पक्रिराख मतलब जुन प्रेम परमेश्वरले हामीलाई गर्नुभयो, जुन प्रेम के हो भनेर येशू ख्रीष्टले उदाहरण दिएर पनि जानुभयो, आफ्नो जीवनमा नै उहाँले पालन गरेर अरूहरूलाई देखाएर होइन त्यो प्रेम व्यक्त गरेर जसरी देखाउनु भयो, त्यो प्रेमलाई चाहिँ हामीले पनि पछ्याउनु है भन्न खोजेको हो। यो जुन चाहिँ प्रेम होइन, प्रेम र न्यायलाई पक्रिराख भन्नाको मतलब जुन त्यो प्रेम छ त्यो प्रेमलाई चाहिँ पक्रिराख्नु मतलब हाम्रो जीवनमा पनि फलो गर्नु पर्यो। जस्तो येशू ख्रीष्टले अथवा परमेश्वरले होइन जसरी मानिस जातिलाई प्रेम गर्नुभयो होइन, एकदमै निस्वार्थ प्रेम, त्यस्तो खालको प्रेम चाहिँ हामीले पनि आफ्नो छिमेकीहरूलाई गर्नु पर्यो। हामीले पनि आफ्नो दाजुभाइ आफन्त होइन सबैलाई चाहिँ के गर्नु पर्यो, आफैलाई जस्तै उनीहरूलाई पनि प्रेम गर्नु पर्यो। किनभने कतिपय समयमा अब हामी मानव स्वभाव, मानिस जाति होइन, मानव स्वभावमा चाहिँ के गर्छौँ भने अब हामीलाई जसले प्रेम गर्छ, हामीलाई जसले राम्रो गर्छ त्यसलाई हामी प्रेम गर्छौँ, हामीलाई प्रेम गर्नेलाई हामी प्रेम ब्याक गर्छौँ। तर जसले हामीलाई नराम्रो गर्छ, अब थाहा हुन्छ नि त आफूलाई यो व्यक्तिले मेरो नराम्रो सोच्छ, यो व्यक्तिले चाहिँ मलाई एकदमै मेरो राम्रो चिताउँदैन है भन्ने थाहा भएपछि त्यो व्यक्तिलाई हृदयदेखि त्यो प्रेम गर्न, अब हामीलाई सिद्धान्तले सिकाउँछ कि आफ्नो शत्रुलाई पनि प्रेम गर भन्छ, तरै पनि जब हामी त्यो होइन त्यो लाइनमा आउँछौँ तर चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ त्यो हामीलाई मन नपराउने, हामीलाई घृणा गर्ने व्यक्तिलाई प्रेम गर्न। तरै पनि यहाँ चाहिँ प्रेमलाई पक्रिराख है, मतलब आफ्नो शत्रु चाहे उसले तिम्रो एकदमै खेदो गरोस्, चाहे त्यो शत्रुले तिम्रो अब प्राण नै होइन लिन होइन किन नखोजोस्, तरै पनि त्यो व्यक्तिलाई चाहिँ के गर त प्रेम साथ तिमीले हेर, प्रेम तिमीले चाहिँ त्यो व्यक्तिलाई प्रेम गर। यदि उसले तिम्रो नराम्रो चाहन्छ भने उसको लागि प्रार्थना गरिदेऊ होइन, त्यो तिमीलाई नराम्रो तिम्रो कुभलो चिताउनेलाई पनि तिमीले चाहिँ भलाइ गर है भन्नुलाई चाहिँ प्रेमलाई प्रेम पक्रिराख भनेर भन्न खोजेको हो।
यो मत्ती 5 मा हामीले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरको प्रेम सिद्ध छ भन्ने चिजलाई एकदम मजाले उल्लेख गरिएको छ होइन। तर हामीले जसरी जसरी न्यायको कुरा गर्छौँ, विशेष त हामी एडभेन्टिस्टहरूले एउटा चिज हामीले मलाई जोड्नु मन लागेको चिज चाहिँ न्याय भन्दैमा अन्त्यमा फेरि सधैँभरि इजी गोइङ न्याय हुनेवाला छैन होइन।
छैन।
सधैँभरि हामीले परमेश्वरको न्याय भनेको ए भइहाल्छ नि भन्ने हिसाबले धेरैले हल्का रूपमा लिएको पनि छ। तर अब यस्तो समय पनि आउनेछ, आउँदैछ र आइरहने पनि वाला छ कि जुन बेलामा चाहिँ स्ट्रिक्टली अब न्याय हुनेवाला पनि छ। प्रत्येक चिज गरेको चिजहरूलाई पल्टाउँदै पल्टाउँदै ओ यस्तो भएको रहेछ, यस्तो हुनेछ, प्रत्येकको जीवनलाई पल्टाएर हेर्ने समय पनि आउँदैछ। त्यो न्यायको लागि हामी तयार भएर चाहिँ कसरी बस्ने अथवा कुन आधारमा हामीले त्यो लिने, त्यो चिज पनि यो पाठमा एकदमै जोड गरेर भनिएको छ जस्तो लाग्छ। र मैले अघि नै पनि भने हामीले एडभेन्टिस्टहरू विशेष गरी त्यसमा अझ बढी विश्वास गर्छु, त्यसको मतलब अरूले गर्दैनन् भन्न खोजेको होइन कि अहिले जुन स्थानमा परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ, जुन चाहिँ अहिले उहाँ हाम्रो लागि विश्वास गर्छ कि उहाँ अहिले हाम्रो लागि वकालत गर्दै हुनुहुन्छ, विशेष येशू ख्रीष्ट चाहिँ हाम्रो परमप्रभुसँग हाम्रो लागि वकालत गर्दै हुनुहुन्छ। अझै पनि न्यायको ढोका अलिकति खुल्लै छ, तर यस्तो समय आउनेछ कि जब त्यो ढोका बन्द हुनेछ, गाह्रो हुनेछ हाम्रो स्थिति होइन, परिस्थिति अप्ठ्यारोमा आउनेछ। त्यो बेलामा हामीले त्यो के अरे नोआको हामीले इक्जाम्पलको लागि लिन सक्छौँ। नोआले जब त्यो आर्क बनाए, त्यो जहाज बनाए, ढोका बन्द भइसकेपछि जति गुहारे पनि भित्र छिर्न सकिएको थिएन। मानिस जातिको लागि पनि त्यस्तै समय आउनेछ।
र साथै मलाई लाग्छ यो जुन यो न्यायलाई पक्रिराख भन्छ नि, यसले चाहिँ यो पनि देखाउन खोजेको हो कि जस्तो लाग्छ। जस्तो न्याय मतलब कतिपय समयमा अब हामी समाजमा बसेका हुन्छौँ अनि त्यो समयमा चाहिँ हामी देख्न सक्छौँ हाम्रो वरपर छिमेकीहरूमा कतिपय मानिसलाई साँच्चै अन्याय भइरहेको हुन्छ। अब त्यो मानिसहरूलाई चाहिँ होइन कति समाजले चाहिँ एकदमै अवहेलना गरिरहेको हुन्छ, पक्षपात गरिरहेको हुन्छ, कति दुर्व्यवहारहरू गरिरहेको हुन्छ। सायद त्यो समयमा पनि अब हामीले चाहिँ त्यहाँनिर न्याय होइन अब जुन त्यो दुर्व्यवहार गर्ने व्यक्ति छ उसको विपक्षमा अथवा जुन चाहिँ त्यो पीडित व्यक्तिलाई चाहिँ हामीले समर्थन गर्दै उसको पक्षबाट बोलिदिनु पर्ने त्यो कुरा पनि हो कि जस्तो लाग्छ मलाई जुन यो न्याय। र अर्को कुरा भनेको सायद अब हामी यो पृथ्वीमा हाम्रो विशेष हाम्रो न्याय त अब होइन स्वर्गमा हुँदैछ, परमेश्वरले गर्दै हुनुहुन्छ, तर पनि यहाँ पनि अब यो न्यायलाई चाहिँ अब अर्को सरल तरिकाले हामीले बुझ्दाखेरि चाहिँ हामी यो पृथ्वीमा हुँदाखेरि हामीले पनि न्यायलाई पक्रिराख्नु मतलब सायद सही र गलत जुन छ त्यो कुरालाई छुट्याउनु पनि हो जस्तो लाग्छ मलाई।
एकदम एकदम
जुन यदि जुन सही कुरा छ त्यसलाई हामीले पक्रिराख्नु पर्यो, यदि कुनै गलत कुरा छ त्यो परमेश्वरको नजरमा ठिक छैन भने त्यसलाई हामीले त्याग्नु पर्यो होइन। अनि त्यो आफूमा लागू गराएर फेरि यो कुरा अरूलाई सिकाउनु पनि पर्यो, किनभने हामीले त प्रेम गर्छौँ नि त आफ्नो छिमेकीलाई, आफूलाई जस्तो प्रेम गर्नु पर्यो। अब आफ्नो लागि त्यो गलत छ, त्यो कुरा आफ्नो लागि गलत छ भने त्यही चिज अर्को लागि अरूको लागि पनि त गलत होला भनेर होइन हामीले सोच्नु पर्यो। र यसरी मलाई लाग्छ यो न्याय यो पृथ्वीमा हुँदाखेरि पनि हामीले सही र गलत छुट्याउँदै अनि त्यसपछि साँच्चै दुःखमा परेकाहरूलाई अथवा अन्यायमा परेकाहरूलाई चाहिँ हामीले सपोर्ट गर्दै पनि चाहिँ त्यो प्रेम र न्यायलाई चाहिँ हामीले पक्रिराख्न सक्छौँ जस्तो मलाई लाग्छ। अनि त्यति भन्दै यहाँनिर फेरि होसेको 12:6 एउटा भनिहाल्छु। होसेको 6:12 पनि हामीलाई त्यही कुरा नै सिकाउँछ कि यहाँनिर तिमीहरू आफ्ना परमेश्वरतिर फर्कनै पर्छ अनि प्रेम र न्याय कायम राख र निरन्तर आफ्ना परमेश्वरको प्रतीक्षा गर। र प्रेम र के गर्नु पर्यो त, न्याय चाहिँ कायम राख्नु पर्यो हाम्रो जीवनमा अनि निरन्तर अब परमेश्वरको प्रतीक्षा गर्नु पर्यो।
हजुर।
अनि जुन अघि दाई सरहरूले भन्नुभयो जुन ठुलो न्याय जुन हामीहरूको हुन्छ त्यो त अझ होइन, त्यसको लागि त हामी अझै त्यसको लागि त तयार हुनै पर्छ। अब पछि गएर जुन हुन्छ होइन, जुन परमेश्वरले गर्नुहुन्छ त्यो न्याय त अवश्य हुने नै छ, जुन चाहिँ अनन्तको न्याय हुनेछ। जुन त्यो न्याय भइसकेपछि त्यो न्याय जे हुनेछ, त्यो न्यायमा जे पारित हुन्छ त्यो अब कहिले पनि चेन्ज हुँदैन।
म लास्टमा एउटा कुरा भन्न चाहन्छु है। मैले अनु बहिनीले खण्डन गर्नुभएको कुरा मैले सुने, तपाईँले भनेको कुरा एकदम सत्य र सही हो होइन। तर मैले यसमा सुन्दै गर्दा मलाई यस्तो पनि लाग्यो कि होइन, लाग्यो होइन, जुन कुरा सत्य छ है, यो चाहिँ त्यो मानिसको कुरा हामीले गरिरहेको छौँ या तपाईँबाट सुनिरहेको छु जसले चाहिँ मन परिवर्तन भएको छ। यो चाहिँ एउटा मान्छेले म आफै गर्छु भनेर पोसिबल कुरा छैन। यो के भन्छ
हो हो
हो।
होइन, अर्कोको न्याय गर्ने होइन, सहयोग गरिदिने होइन, मन चाहिँ सबैको जसले गलत गरिरहेको छ आफूलाई पनि लाग्छ राम्रो दृष्टिकोणले हेरिदिने होइन, यो चाहिँ यत्तिकै हुँदैन।
हो
त्यसैले चाहिँ एउटा कुरा मैले यहाँ के जोड्न लागेको, किनभने हामीले इसाई जगतलाई यो कुरा हामीले आज बताइरहेको छौँ होइन, आफूले अनुभव गरेको कुरालाई सेयर गर्दैछौँ।
हो हो हो
तर जब येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा जब हामी जान्छौँ होइन, त्यहाँ हामीले देख्छौँ कि येशूले निकोदेमस भन्ने मान्छेसँग वार्तालाप गर्नुहुन्छ। त त्यहाँ एउटा कुरा उहाँले के भन्नुहुन्छ भने, हेर तिमी चाहिँ के हुनुपर्छ त, फेरि जन्मिनुपर्छ, तिमी फेरि जन्मिनुपर्छ हो।
हो
तिमी यदि फेरि जन्मेनौ भने तिमी स्वर्ग राज्यमा जान सक्दैनौ। त यहाँ कुरा के आयो भनेपछि चाहिँ कसरी चाहिँ मैले असल र सही न्याय गर्न सक्छु? म तब मात्रै गर्न सक्छु जब मैले आफ्नो जीवनलाई येशूमा समर्पित गरेको छु र जब चाहिँ मैले नयाँ जीवन प्राप्त गरेको छु। त्यो मान्छे जसले नयाँ जीवन प्राप्त गरेको छ उसले मात्रै न्याय गर्न सक्छ, उसले मात्रै त्यो सहन सक्छ होइन, उसले जुन उसले कसैले गलत गर्छ बल्ल सहन सक्छ, नत्र चाहिँ यो चाहिँ आम मान्छे त फेल हुन्छ यसमा त,
हो हो
हो।
फेलै हुन्छ। त्यसैले चाहिँ यसको साथसाथमा चाहिँ यो कुरा चाहिँ हामी जानिराख्नुपर्छ कि दिनौँ मैले समर्पित गर्नु पर्यो र येशूलाई चाहिँ मैले भन्नु पर्यो मलाई चाहिँ नयाँ जन्म दिनुहोस् होइन। यो कुरा चाहिँ जोड्नु।
अनि त्यो सँगसँगै कतिचोटि मैले छोटकरीमा जोड्न चाहिहालेँ, कतिचोटि हामी चर्चमै पनि न्याय गर्छु भन्दै गर्दै गर्दामा गलत तरिकाले गरिरहेको हुन्छौँ, हुन्छ नि।
हो
अब कोही मान्छेलाई जज गर्ने भन्ने हुन्छ नि, वर्डिङ नै आफूले जज गर्ने भन्दाखेरि उसको बारेमा सम्पूर्ण चिज आफ्नै धारणा बनाएर आफ्नै हिसाबले उसलाई कन्डेम नै गरिरहेको हुन्छ।
हो हो हो
अघि नै तपाईँले पनि भन्नुभएको थियो, कन्डेम र जज भनेको चिज फरक चिज हो। तर हामी चाहिँ उसलाई जज गर्नुभन्दा बढी कन्डेम हो, ओहो यसले यसो गर्यो। अब मानौँ न उदाहरणको लागि कोही एउटा चर्चमा आउने व्यक्ति छ, तर ऊ बाहिरी संसारमा गएर पनि कहिलेकाहीँ बाहिरी संसारमा ऊ रुमलिएको छ। अनि हाम्रो चाहिँ जजिङ माइन्डले के भन्छ, ओहो यसले त बाहिर गएर नि यसो गर्छ, let's kick him out of the church, अथवा उसलाई हामीले पनिसमेन्ट दियौँ, त्यस्तो तरिकाले जज गर्छौँ। But that's not our part to do जस्तो लाग्छ। त्यो गर्ने हाम्रो त्यो धारणा बनाउने, उसलाई जज गर्ने परमेश्वरले गर्नुहुन्छ, न्याय गर्ने परमेश्वर हुनुहुन्छ। उसलाई त अझ हामीले उत्साह दिएर कसरी गर्नुहुन्छ, बरु हामीले अगाडि बढाउने चाहिँ काममा लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, अब कस्तो छ भने यो जजमेन्टको कुरा जुन छ नि, हामीले जज गर्दा या जसले पनि जज गर्दा जज चाहिँ गर्नुपर्छ, किनभने जज is an important thing क्या। तपाईँले जज नगरेसम्म कुन सही कुन गलत कसरी थाहा पाउने? एउटा दोकानमा पनि तपाईँ जब जानुहुन्छ सामान किन्नलाई तपाईँले जज गर्नुपर्छ, यो सामान सही छ कि यो सामान सही छैन।
हो
मान्छेको केसमा आउँदाखेरि पनि हामीले जज कस्तो गर्छौँ भने कसैको मोटिभ र इन्टेन्सन हामीलाई जज गर्ने अधिकार छैन।
हो।
भनेपछि त्यसको मनमा के लुकेको छ, त्यसले यही उद्देश्यले गरेको, त्यो चाहिँ यस्तै हो भनेर चाहिँ हामीले जज गर्न पाउँदैनौँ, किनभने गडले हामीलाई त्यो दिनु नै भएको छैन। त्यसको मनमा के लुकेको छ भन्ने मलाई थाहै छैन। तर हामीले के जज गर्न सक्छौँ भने एक्सन, मान्छेको काम जुन चाहिँ देखिन्छ, देखिएको कामलाई चाहिँ हामीले अवश्य पनि जज गर्नुपर्छ र यदि त्यो सही र असल छ भने हामीले प्रोत्साहन दिनुपर्छ र गलत छ भने पनि हामीले उचाल्नुपर्छ, उसलाई हेल्प गर्नुपर्छ।
हो।
गएर ल भाइ है यस्तो भयो, अबदेखि यस्तो गरौँ न होइन, यस्तो गर्दा कति राम्रो हुन्थ्यो भन्ने एउटा चाहिँ होइन।
हो।
र यदि हामी देख्छौँ कोही मान्छे बाहिर गएर गलतै काम गर्छ भने पनि उसलाई पनि भन्ने तरिका छ, माया प्रेमले, सद्भावनाले होइन, कसरी हुन्छ उसलाई, उसको केही समस्या होला होइन, उसले कति कुरा बुझेको छैन होला, कति कुरा पीडामा होला, मान्छेले अलग अलग कामले अलग अलग कामहरू गरिरहेको हुन्छ।
हो।
मान्छेले एउटा चर्चमा आउने विश्वासीले पनि बाहिर गएर रक्सी खाइदिएको हुन्छ, उसलाई के टेन्सन भयो, के समस्या पऱ्यो, बिचरा गएर रक्सी खाइदियो। अब मैले उसलाई कसरी जज गर्ने, यो चर्चमा आउने मान्छे रक्सी खाने कि मैले उसलाई कसरी जज गर्ने भने चाहिँ के भयो दाजु या भाइ होइन, केही समस्या छ कि, मैले केही तरिकाले हेल्प गर्न सक्छु कि, तपाईँलाई केही प्रब्लम छ कि भन्ने दृष्टिकोणले हामीले उचाल्ने, प्रोत्साहन गर्ने दृष्टिकोणले गयो भने चाहिँ हामीले जज न्याय पनि सही तरिकाले गर्न सक्छौँ कि।
हो, उसले गरेको एक्सन त रङ हो, तर उसको इन्टेन्सन के थियो तपाईँले भन्नु।
हो, इन्टेन्सन के थियो र किन त्यो मान्छेले त्यो प्रब्लममा छ होइन, यो सबै कुरा जान्न त जरुरी छ नि कोही मान्छेलाई हामीले कन्डेम गर्नुभन्दा पहिला त।
मैले यो वर्डिङलाई तपाईँले भन्नुभएको भन्दा बेस्ट तरिकाले म एक्सप्लेन गर्न सक्दिनँ थियो होला। Thank you, एकदमै राम्रोसँग तपाईँले एक्सप्लेन गर्नुभयो।
Praise God.
हामी अन्त्यमा आइसकेका छौँ यो समयको, हाम्रो समय पनि पार भइसकेको छ। र दर्शकबिनहरू, तपाईँहरूले यो अहिलेसम्म तपाईँले हामीलाई फलो गर्दै हुनुहुन्छ भने परमेश्वरको न्याय है, उहाँको न्याय र प्रेम दुईटै सँगसँगै आउनेछ र समय आउँदैछ कि उहाँले हामीलाई न्याय गर्नुहुनेछ। तर त्यो बेलासम्म हामी स्थिर भएर कि हामी अटल भएर परमेश्वरमा भन्न सकौँ कि परमेश्वर म तपाईँको न्यायमा पास भएको छु, म तपाईँको प्रेमलाई मैले सम्हालेको छु भन्न सक्ने हामीले चरित्र बनाउन सकेको हौँ। आजको पाठ हामी यहीँ अन्त्य गर्नेछौँ। तपाईँले हाम्रो प्रोग्रामलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् र अर्को हप्ता फेरि नयाँ पाठ लिएर आउने नै छौँ। र त्यो बेलासम्म हाम्रो प्यानलिस्टहरूलाई पनि एकदमै धन्यवाद र हामी फेरि अर्को हप्ता आउने बाचा गर्दै हामी अहिले यहाँबाट बिदा माग्छौँ। हस्त तपाईँलाई धन्यवाद। जय मसीह।
जय मसीह।
समस्या।